लायन्स क्लब मकवानपुर सगरमाथा स्मार्टले आफ्ना नयाँ सदस्यहरूका लागि स्वागत कार्यक्रम सम्पन्न गरेको छ। ललितपुरको धापाखेल स्थित रोयल होटलमा सोमबार आयोजित एक कार्यक्रमका बीच नयाँ सदस्यलाई स्वागत र सम्मान गरेको हो। कार्यक्रममा नयाँ सदस्यहरूलाई प्रमाणपत्र र मायाको चिनो समेत वितरण गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनले प्राकृतिक प्रकोपलाई कसैले रोक्न नसकिने भन्दै भइसकेको क्षतिलाई सबै एकै ठाउँमा उभिएर विपदलाई टार्नुपर्ने बताउनुभयो। उहाँले विपत्तिको समयमा सबैमा करुणाको भाव आउनुपर्ने धारणा राख्नुभयो। लायन्स क्लबले विगतदेखि सामाजिक क्षेत्रमा पुर्याउँदै आएको सेवाबारे पनि मेयर महर्जनले खुलेर प्रशंसा गर्नुभएको थियो।
लायन्स क्लबमा आबद्ध हुने यहाँ चाहिँ मैले देखिरहेको छु। विशेष गरेर केही आफूले चाहिँ केही योगदान गर्नु, सामाजिक क्षेत्रमा केही मैले पनि केही चाहिँ आफ्नो सेवा गर्नुपर्छ भन्ने जुन अन्तरात्मादेखि भावना लिएर यस क्षेत्रमा तपाईँहरू प्रवेश गर्नुभएको छ। वास्तवमा अहिले सामाजिक क्षेत्रमा काम गर्ने, सामाजिक क्षेत्रप्रति उत्तरदायी हुने मान्छे धेरै कम छ। तर त्यस्तो अवस्था हुँदाहुँदै पनि त्यस्तो परिवेश तपाईँले थाहा पाउँदा भए पनि अरूले जे गरोस् नगरोस् हामी चाहिँ के गर्नुपर्छ भन्ने भावना तपाईँहरूको चाहिँ सम्पूर्ण तपाईँहरू सदस्यज्यूमा, क्लबमा आबद्ध सबै मानवहरूमा त्यो छ। आज देशमा सामाजिक क्षेत्रमा केही क्षेत्रमा गरौँ भन्ने भावना भएका मानिसहरूको सङ्ख्या धेरै कम भएको छ र यस्ता संस्था जुन यस्ता क्लबहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय क्लब तपाईँको लायन्स क्लबले यो सामाजिक क्षेत्रलाई घचघच्याउने काम, राष्ट्रलाई नेतृत्व गर्ने नेतृत्ववर्गलाई घचघच्याउने काम तपाईँले गरिरहनु भएको छ कि हामीले यसै गरेका छौँ, तपाईँले किन गर्न सक्नुहुन्न भन्ने कुराले पनि यसले चाहिँ प्रेरित गर्छ। त्यसकारण आज अहिले विपदको समय छ, राष्ट्रभरि एउटा चाहिँ हामी सबै अत्यन्त चिन्तित अवस्थामा छौँ। हामीले प्रकृतिले हामीले जुन चाहिँ च्यालेन्ज दिएर गयो, हामीले प्रकृतिसँग लड्न सक्छौँ, हामीले प्रकृतिले केही गर्न सक्छौँ, तर प्रकृतिले हामीलाई चाहिँ दिएर गइसक्यो। जति हामीले नसोचेको, कल्पनै नगरेको कुरा चाहिँ आज उपत्यकाभरि जुन चाहिँ विपदको समय आएको छ, त्यसलाई अब सामना गर्ने बाहेक हामीसँग उपाय छैन। यसको लागि हामी सबैले भोलिन्टियर गरेर केही क्षेत्रमा सहयोग गरेर एक आपसमा एक ठाउँ एकजुट भएर चाहिँ यसलाई प्रतिकार गर्ने बाहेक अहिले चाहिँ पुनर्निर्माणको काम बाहेक हामीसँग अरू उपाय छैन, विकल्प छैन। त्यसकारण म आज तपाईँको यस मकवानपुर सगरमाथा स्मार्ट जो टिमलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु। आज यस्तो समय छ जसले एक अर्कालाई सहयोग गर्नुपर्ने अवस्था छ। आज हामी दसैँको मुखमा छौँ, तर हाम्रो दसैँ अहिले यसपालि खुसियाली दसैँ हुनेछ। हामी कहीँ जान सकिरहेको अवस्था छैन। सारा ठाउँमा नाका बन्द छ, सारा ठाउँमा चाहिँ तपाईँको बाटोहरू चाहिँ पुरै ब्लक भएको छ, पहिरो बाढी पहिरोले सबै भएको अवस्था छ। अघि हाम्रो यहाँ सरहरूसँग कुरा गर्दै गरेँ, करिब अझ 2 घन्टा जति अझ अरू थप भएको भए ठुलो क्षति हुन्थ्यो। क्षति त भइसकेको नै थियो, तर अझ ठुलो क्षति हुन्थ्यो। त्यसकारण जुन क्षतिलाई अब हामी सबैले सहयोगलाई सबै सहयोग गर्ने भावना लिएर मात्रै हामी अगाडि बढ्न सक्छौँ मलाई लाग्छ। आज यो तपाईँको क्लबले, लायन्स क्लबले पनि यही कुरा सन्देश दिन सक्नुपर्दछ कि हामीले सामाजिक क्षेत्रमा भएको जुन चाहिँ विपदको समय हामी एक ठाउँमा उभिनुपर्छ, हामी एक ठाउँमा सहयोग गर्नुपर्छ। तपाईँको संस्थै सहयोग, सामाजिक सेवातर्फ सहयोग गर्ने संस्था हो। त्यसकारण म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु, आज देशभरि जुन चाहिँ समस्या भएको छ, मेरै नगरपालिका कुरा गर्ने भने मैले अघि पनि भने, मेरो नगरपालिकामा 19 जना नगरवासी बितेको मृत्यु भएको छ। 4 जना अहिले पनि हामीले चाहिँ त्यो बेपत्ता भएकालाई खोज्न सकिरहेको छैन। थाहा छ यहाँ चाहिँ पहिरो गएर पुरेको भन्ने थाहा छ, तर बाटोको अभावको कारणले त्यहाँ जान नसकेर त्यो 4 दिनदेखि त्यो लास निकाल्न सकिरहेको अवस्था छ। त्यस्तो अवस्था छ। त्यसकारण यो समयमा हामी सबैमा एउटा करुणा भाव जाग्न आवश्यक, एउटा चाहिँ करुणाको भाव आउन चाहिँ जरुरी छ। सामाजिक क्षेत्रमा हामीले गर्नुपर्छ भन्ने एउटा सबैकोमा चेतना आउन जरुरी छ। आज तपाईँले जुन स्कुललाई एउटा चाहिँ बालकलाई जुन सहयोग गर्नुपर्छ, यो एउटा चाहिँ उदाहरण मात्रै हो। यस्ता हामी कहाँ धेरै छन् बालबालिकाहरू पढ्न नपाएर, एउटा आर्थिक अवस्थाको कारणले आज धेरै मान्छे एउटा चाहिँ गाउँको त्यो चाहिँ वातावरणमा बस्न नसकेर, त्यहाँको चाहिँ भूगोलमा बस्न नसकेर काठमाडौँ बसाइ सरिरहेको छ। काठमाडौँमा केही गर्छु भनेर आइरहेको छ, तर यहाँको जुन जनजीवनले धेरै चाहिँ गाह्रो छ। यहाँ बस्न खानलाई होइन, त्यो आफ्नो चाहिँ नियमित उ गर्नलाई पनि धेरै गाह्रो छ। तैपनि आफ्नो बालबालिकालाई केही पढाउँछु, केही गर्छु भन्ने भावना आम अभिभावकको हुन्छ, तर त्यो बाध्यता छ। त्यस कारण जुन चाहिँ तपाईँलाई सहयोग गर्नुभएको छ, यहाँ हाम्रो स्थानीय यहाँ नजिकको कृष्ण माध्यमिक विद्यालयलाई जुन सहयोग गर्नुभयो त्यसको लागि पनि म तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता सहयोगका भावना सधैँ रहिरहोस्।
त्यसैगरी सम्मानित अतिथि एवं भाइस डिस्ट्रिक्ट गभर्नर विनय बस्नेतले छोटो समयमा लायन्स क्लबको नेतृत्वले समाजप्रति आफ्नो दायित्व राम्रोसँग पूरा गरेको भन्दै प्रशंसा गर्नुभयो। आगामी दिनमा पनि क्लबले समाजले चाहेको कुरामा मद्दत गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो क्लबमा आइसकेपछि, आज कार्यक्रम हेरिसकेपछि साँच्चीकै तपाईँहरूले एकदम कुशल नेतृत्व पाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। छोटो समयमा यो क्लबको नेतृत्वले तपाईँहरूलाई जसरी सामाजिक रूपमा समाजप्रति आफ्नो उत्तरदायित्व भावनात्मक रूपमा जोडिने कुरादेखि लिएर र समाजले चाहेका कुराहरू र हामी कसरी जोडिन सक्छौँ समाजमा, त्यो कुराहरूसँग जोडिनलाई ठुलो मद्दत पुर्याउनु भएको छ। उहाँको जे लक्ष्य हो, जे उद्देश्य हो, प्रेसिडेन्टले जे गर्नु पर्थ्यो त्यो सम्पूर्ण कुराहरू गर्नुभएको छ। म उहाँलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूलाई सम्मान गरेर अनुरोध गर्छु। र हामी अब विभिन्न परिवेशमा विभिन्न किसिमले कार्यक्रममा जोडिन्छौँ। क्लबको हिसाबले काम गर्दाखेरि सामाजिक रूपमा अन्य क्षेत्रमा एरियासँग, डिस्ट्रिक्टसँग कार्यक्रमहरूमा जोडिँदाखेरि हामी फेरि पनि कार्यक्रमहरूसँग जोडेर एकअर्काप्रतिको अनुभव, एकअर्काप्रतिको ज्ञानलाई बाँड्ने मौकाहरू यो क्लबले हामीलाई पनि दिन्छ र हामी पनि लिन्छौँ, दिन्छौँ भन्ने किसिमको म एउटा विश्वास पनि दिलाउन चाहन्छु। र अब क्लबले गरेका कुराहरू मैले सानो छोटोमा केही कुरा, जस्तै हामीले म अनुरोध पनि छ, हामी केही कुराहरू चाहिँ नि सामाजिक आवश्यकता हिसाबले तुरुन्तै हामी नेपालीहरू जहाँ भए पनि जसरी पनि गर्छौँ। र यो क्लबमा बस्नु भनेको चाहिँ एउटा टिममा, समूहमा यसले चाहिँ सबभन्दा ठुलो लायन्समा एउटा समूहमा काम कसरी गर्ने भन्ने कुराको यसले ठुलो अनुभव दिन्छ। समूहमा बसेर हामीले सर्भिस त गर्छौँ, तर समूहभित्र बसेर हामी एकअर्कालाई कसरी सहयोग गर्छौँ, चाहे फिजिकल्ली हो, फाइनेन्सियली होस्, ज्ञानको हिसाबले होस्, त्यसको चाहिँ ठुलो एउटा यो लायन्स इन्टरनेसनलले क्लबको माध्यमबाट समूहमा काम गर्नको लागि चाहे हामी धेरै अब अलिकति सिनियर सिटिजन हौँ अथवा अब स्टुडेन्ट हौँ अथवा अब कुनै अफिसमा कार्यरत हौँ, त्यसले चाहिँ नि यो ज्ञानले हामी जुनसुकै क्षेत्रमा भए पनि त्यो ठाउँमा चाहिँ नि त्यो अनुभवले हामीलाई आफू समूहसँग भिज्ने र समूहलाई सहयोग गर्ने त्यो कुराको लागि ठुलो अनुभव पनि यसले दिन्छ। मैले यो क्लबमा आउनुभएको सम्पूर्ण साथीहरूलाई एउटा त्यो पनि अनुरोध गरेँ र मैले।
लायन्स क्लब इन्टरनेसनलका एरिया चिफ सार्जन चापागाईले विश्वभर 14 लाख लायन्सका सदस्य र 45,000 भन्दा बढी विभिन्न क्लब रहेको जानकारी दिनुभयो।
विश्वमा 14 लाखभन्दा बढी लायन्स सदस्यहरू हुनुहुन्छ, 45,000 भन्दा बढी हाम्रो क्लबहरू छ। यत्रो विशाल क्लबमा, यत्रो विशाल सदस्यहरूमा यहाँहरू पनि जोडिनु भएको छ। म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसपछि अब हामीले भर्खरै देख्यौँ यहाँ चार्टर हुने क्रममै रहेको र चार्टर भर्खरै भएको यो क्लबले धेरै महत्त्वपूर्ण कार्यक्रमहरू सम्पन्न गरिसकेको रहेछ। म एकपटक सुरजजी लगायत यो सम्पूर्ण टिमलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। अहिले हामी हाम्रो लायन्स, हाम्रो यो संस्थालाई पनि एउटा चुनौती छ।
त्यसैगरी पीडीजी अमर बहादुर श्रेष्ठले सदस्यहरूलाई उत्साहित गर्ने र ओरिएन्टेसन गर्ने कार्यक्रम हुँदै गएमा क्लबमा सदस्यको संख्या कहिले पनि कम नहुने तर्क गर्नुभयो। सामान्यतया क्लबले नियमित बैठक पनि नगर्ने भएकाले बिग्रदै गएको उहाँको भनाइ थियो। लायन्स क्लब सामाजिक कार्य भएको भन्दै उहाँले फेलोसिप र लिडरसिप डेभलपमेन्टको कार्यक्रम हुँदै गएमा क्लबमा रहने सदस्यलाई अडाउन सकिने धारणा राख्नुभयो।
मेम्बरलाई इन्करेज गर्ने र ओरिएन्टेसन गर्ने कार्यक्रमहरू हुँदै गयो भने क्लबमा मेम्बर सङ्ख्या कहिले पनि घट्दैन। जनरली क्लबले नियमित मिटिङ नगरिदिने र सेवाका कार्य लायन्स भन्नाले नै हामी भोलिन्टियर सोसियल वर्कर भोलिन्टियर हौँ हामी, समाजसेवी हौँ हामी। समाजसेवाका कार्यहरूका साथसाथै फेलोसिपका कार्यक्रमहरू, जस्तै अहिले यो फेलोसिपको कार्यक्रम मानिन्छ यसलाई, फेलोसिपको कार्यक्रमको साथसाथै लिडरसिप डेभलपमेन्टको कार्यक्रमहरू हुँदै गयो भने त्यो क्लबमा रहने चाहिँ मेम्बरहरू सबै सस्टेन हुन्छ र क्लब चाहिँ निरन्तर रूपमा अगाडि बढ्छ। छोटो समयमा यो क्लब भनौँ 2 महिनाको लगभग दौरानमा जुलाई, अगस्त, सेप्टेम्बर भने 3 महिना हुन लाग्यो। यो अवधिमा यो क्लबले निकै सराहनीय कार्य गरेको छ, 6-6वटा प्रोग्राम गरिसकेको छ। किनभने अनुभवी व्यक्ति हिजो यो क्लबभन्दा अगाडि युनाइटेड सगरमाथामा हुनुहुन्थ्यो सुरज सर।
कार्यक्रममा रिजनल जोन एरिया 1 का चेयरपर्सन चिन्तन बज्राचार्य, युनाइटेड काठमाडौँ सगरमाथाका अध्यक्ष सीमा घिमिरे लोहनी, मकवानपुर इनोभेटिभका अध्यक्ष सरिता कार्की गुरुङ, श्रीकृष्ण माध्यमिक विद्यालयका प्रशासनिक सहायक लवकुमार बानिया लगायत अतिथिको रूपमा हुनुहुन्थ्यो। सावित्री दुलाल, सीता कुमारी गिरी, श्रेयांश धो जोशी, शुभम सुवेदी, जुई किरण दुलाल, दुर्गादेवी भट्टराई, गोपाल आचार्य, गोमा गुरुङ, सीता पौड्याल, लक्ष्मी घिमिरे लगायतले क्लबको नयाँ सदस्यता लिएका हुन्। स्वागत तथा सम्मान कार्यक्रममा स्वागत मन्तव्य district deputy chief Arun Kumar गुरुङले राख्नु भएको थियो भने चर्चित समाचार वाचिका बिन्दु अधिकारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रमलाई समापन गर्दै लायन्स क्लब मकवानपुर सगरमाथा स्मार्टका सभापति सुरज अर्यालले जीवन चुनौती हो भन्दै सामना गर्न सबैमा आग्रह गर्नुभयो। उहाँले क्लबमा आबद्ध नयाँ सदस्यहरूलाई आफ्नो कर्तव्य पूरा गर्न आग्रह गर्दै कर्तव्य पूरा गरेमा व्यक्ति र संस्था दुवै सफल हुने धारणा राख्नुभयो।
जीवन प्रेम हो, जतन गर्नु। जीवन सुन्दरता हो, प्रशंसा गर्नु। जीवन सपना हो, महसुस गर्नु। जीवन चुनौती हो, सामना गर्नु। जीवन कर्तव्य हो, पुरा गर्नुहोस्। जीवन सङ्घर्ष हो, स्वीकार गर्नुहोस्। यस अन्तर्राष्ट्रिय सेवामूलक छाता सङ्गठनमा हामी सबैजना एकै परिवारमा अहिले आएका छौँ। नयाँ सदस्यज्यूहरूको आगमन भएको छ। त्यसैले मैले मेरो क्लबमा आउनुहुने नयाँ सदस्यज्यूहरूलाई के भन्छु भने जीवनलाई प्रेम गर्नुहोस्। हामी यस्तो सामाजिक संस्थामा हामी समावेश भएका छौँ। त्यसैले यसलाई जतन गर्नुहोस्। यसलाई जतन गर्नुभयो भने यो पक्कै पनि यसले राम्रो फल दिन्छ। जीवन सुन्दरता हो, प्रशंसा गर्नुहोस्। यदि राम्रो संस्थामा आउनु भएको छ, माला र खाता लाएर मात्र सुन्दरता होइन कि तपाईँले गर्नुभएको कामको सुन्दरता अब संस्थाले हेर्छ। त्यही भएर यो जीवन साह्रै सुन्दर छ। त्यसैले यसलाई आफैलाई प्रशंसा गर्नुहोस् र अरूलाई पनि प्रशंसा गर्ने तपाईँले बनाउनुहोस्। मेरो तपाईँहरूप्रति एकदमै आग्रह छ। जीवन सपना हो, महसुस गर्नुहोस्। पक्कै पनि सपना नबोकी कोही अगाडि बढ्दैन। सपना जसले बोक्छ ऊ अगाडि बढ्छ। त्यसैले तपाईँ अब आउनुभएको छ संस्थामा केही गर्छु भनेर सामाजिक क्षेत्रमा प्रवेश गर्नुभएको छ भने त्यो सपना लिनुहोस्, पक्कै पनि त्यसलाई महसुस गरेर अगाडि बढ्नुहोस्। जीवन चुनौती हो, सामना गर्नुहोस्। जीवनमा धेरै चुनौती हुन्छ। तपाईँ अब संस्थामा आउनुभयो, तपाईँसँग चुनौती हुन्छ, नहुने होइन। त्यसलाई सामना गरेर तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ एक सफल, एउटा योग्य मानिस बन्नुहुन्छ। त्यसैले यसलाई चाहिँ तपाईँले सामना गर्नुहोस्, सामना गर्नुपर्छ। त्यस्तै गरी जीवन कर्तव्य हो, पुरा गर्नुहोस्। जीवन सङ्घर्ष हो, स्वीकार गर्नुहोस्। तपाईँ हामी सबैजना यहाँ संस्थामा आएका छौँ। हामी के बोकेर आएका छौँ भने केही कर्तव्य लिएर आएका छौँ। त्यो कर्तव्य तपाईँहरूले पुरा गर्नुपर्छ। अब त्यो कर्तव्य लिएर पुरा गर्नुभयो भने तपाईँहरू सफल हुनेछौँ, संस्था सफल हुनेछ। त्यस्तै गरी कर्तव्य बोध गराउनको लागि हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट गर्छौँ, आफ्नो आफ्नो ठाउँबाट हामी लड्छौँ, जुट्छौँ। त्यसैले कर्तव्यलाई पनि यो संस्थामा आएपछि स्वीकार गर्नुहोस्। अब म धन्यवाद ज्ञापनतिर जान्छु। आजको यस स्वागत कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गरी हामीलाई हौसला प्रदान गरिदिनु भएकोमा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 यसका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर आदरणीय विनय बस्नेतज्यूलाई आज सम्मानित अतिथिको उस रूपमा अतिथिको आसनमा ग्रहण गरी कार्यक्रमलाई हौसला प्रदान गरिदिनु भएकोमा म उहाँलाई हृदयदेखि र क्लबको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी आफ्नो व्यस्तता बावजुद हाम्रो निमन्त्रणालाई असाध्यै खुसी साथ स्वीकार गरेर पालिदिनुभएका हाम्रा लायन्स इन्टरनेसनल 325 यसका पिडिजी अमरबहादुर श्रेष्ठज्यू, त्यसै गरी डिस्ट्रिक्ट एक्जिक्युटिभ चिफ उत्तरा श्रेष्ठज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी सानो निमन्त्रणामै हस आउँछु भनेर स्वीकार गरिदिनु भयो हाम्रो district executive chief Dwarika Raut छेत्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। सरले म आउँछु कि आउँदैन हेर्छु भन्नुभएको थियो, तर आइदिनु भयो, हामीले ठुलो सौभाग्य प्राप्त गरेका छौँ। धन्यवाद सर। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा अतिथिका आसन ग्रहण गरिदिनु हुन पनि मैले हाम्रो एरिया 1का चिफ सार्जन चापागाईज्यूलाई मैले म्यासेजको भरमा सर मैले गरेँ, ह्या हामीलाई म्यासेज चाहिन्छ र तपाईँले बोल्नुहोस् हामी आउँछु भन्नुभयो उहाँले। त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा भयो। उहाँ पनि हाम्रो कार्यक्रममा एकदमै सहर्ष स्वीकार गरी उपस्थित भइदिनु भयो, हार्दिक धन्यवाद। त्यस्तै गरी हाम्रा यस कार्यक्रमका हाम्रा क्लबका एक्सटेन्सन चेयरपर्सनज्यू अरुण कुमारज्यूलाई त म अझ विशेष धन्यवाद दिन्छु। उहाँले यो क्लब चार्टर गर्नको लागि विभिन्न अरू मेम्बरहरूलाई जुटाएर, विभिन्न मेम्बरहरूलाई कन्भिन्स गराएर सम्पूर्ण कार्यहरू गरेर आज मलाई हस्तान्तरण गरिदिनु भयो। यसको लागि पनि म उहाँलाई हृदयदेखि विशेष धन्यवाद ज्ञापन गर्दछु। र आज स्वास्थ्यको कारणले अनुपस्थित हुनुभएका हाम्रा आदरणीय भिकेएस ठकुरीज्यू, जसले दिनै दिनै फोन गरेर मलाई ओहो के भएको छ के भएको छैन, के भयो, घाम लाग्यो कि पानी पर्यो कि, तर उहाँले आज विशेष स्वास्थ्यको कारण उपस्थित हुनु भएन, जसले उहाँले मलाई एउटा सक्षम चाहिँ चार्टर प्रेसिडेन्ट हुनुपर्छ भनेर मलाई हौसला बढाएर अगाडि बढाउनु भयो। उहाँ नै उपस्थित हुनु भएन, त्यो पनि अनुपस्थितको बावजुद पनि म उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी हाम्रा रिजनल चेयरपर्सन एरिया 1का चिन्तन बज्राचार्यज्यू, असाध्यै सहज व्यक्तित्व, एकदमै मिलनसार सहयोगी, उहाँलाई पनि जतिखेर कल गरे पनि झर्को मान्नुहुन्न होइन, म सहयोग गर्छु भन्ने उहाँ हाम्रा रिजनल जोन चेयरपर्सनज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी हाम्रा क्लबका अध्यक्ष युनाइटेड सगरमाथाका लायन सीमा घिमिरेज्यू, उहाँलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी हाम्रा अतिथि लायन्स क्लब इनोभेटिभका अध्यक्ष सरिता कार्कीज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी विशेष धन्यवाद दिने क्रममा अहिले आउनुभएका नयाँ मेम्बरहरू, लायन्स भन्ने थाहा छैन, मैले फोनको भरमा लायन्समा आउनुपर्छ, सेवा गर्नुपर्छ, लायन्स यस्तो हो, तपाईँहरू एकदमै क्यापेबल क्यान्डिडेट हो भनेपछि मेरो स्वीकारलाई सहर्ष स्वीकार गरी लायन्स इन्टरनेसनलमा आउनुभएका हाम्रा सम्पूर्ण नयाँ सदस्यज्यूहरूलाई म एकदमै मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरी यहाँ आउनुभएका अर्को एकजना व्यक्तित्व हुनुहुन्छ प्रज्वल प्रधानाङ्गज्यू, जसले मलाई सम्पूर्ण मटेरियल्सहरूको लागि उहाँले सहयोग गरिदिनु भयो। उहाँ पनि कहिले झर्को मार्नुहुन्न, बरु म फोन गरे गरे गर्छु, उहाँले मलाई असाध्यै राम्रोसँग रेस्पोन्स गरिराख्नुहुन्छ। म भइदिए भए त्यति गर्दिनँ थिएँ होला, कति झ्याउ बनाउनु भयो भन्थ्यो होला, तर उहाँले यति सहर्षसँग, यति सजिलोसँग, एकदमै आत्मीयताका साथ यो कार्यक्रम सफल गर्नलाई मलाई सम्पूर्ण मटेरियल्सहरू जुटाएर कार्यक्रम सम्भव गर्नको लागि मलाई सहयोग गरिदिनु भयो, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी हाम्रो अनमोलज्यू सचिवज्यू, जो मकवानपुरमा पानीले गर्दा उहाँ बाटोमा आउन सक्नु भएन र उहाँले आफ्नो साथी हाम्रो इन्जिनियर साहबलाई, IT engineer साहबलाई ल न मेरो कार्यक्रम सफल पारिदिनुहोस् साथी भनेपछि विवेक भाइ तुरुन्त आएर यो कार्यक्रमलाई, उहाँ बिना पनि यो कार्यक्रम सम्भव थिएन, उहाँलाई पनि म एकदमै विशेष धन्यवाद ज्ञापन गर्दछु।
त्यस्तै गरी धन्यवाद ज्ञापन गर्ने क्रममा श्रीकृष्ण माध्यमिक विद्यालयले पनि हामीलाई धेरै तरिकाले सहयोगहरू गर्नुभयो। त्यसका लागि म प्रधानाध्यापकको अनुपस्थित भए पनि उहाँ हाम्रा प्रशासकीय सहायकजी हुनुहुन्छ, उहाँ र सम्पूर्ण विद्यालयलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरी हाम्रो नेपाली पेनबाट आउनुभएको समाचारदाता, उहाँलाई पनि समाचार सम्प्रेषणको लागि आइदिनु भयो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो रोयल होटेल हाम्रो डिस्ट्रिक्ट 325 E का एमजिएफ लायन दिपेन्द्र सिमकोडाज्यूको यो रोयल होटेल हो र उहाँलाई पनि मैले आज अतिथिको रूपमा बोलाएको थिएँ। उहाँले पनि एकदमै इच्छा गर्नुभएको थियो, म पनि चाहिँ चिफ एरिया कोअर्डिनेटर हो, म कार्यक्रममा उपस्थित हुन्छु भनेर उहाँले भन्नुभएको थियो, तर उहाँ बाहिर जानुभएको भएर उपस्थित हुनु भएन र यो रोयल होटेललाई पनि यसरी हामीलाई कार्यक्रम गर्नको लागि हल र खाना रिफ्रेसमेन्टको लागि व्यवस्था गरिदिनु भएकोमा पनि रोयल होटेललाई पनि म हार्दिक धन्यवाद गर्दछु। र धन्यवाद अन्तमा धन्यवाद गर्दै अप्रत्यक्ष प्रत्यक्ष रूपमा यो कार्यक्रम जसले मलाई सफल गर्नलाई सहयोग गर्नुभयो, कोही छुट्टिनु भएकोमा भएछ भने पनि क्षमा प्रार्थी गर्दै आजको कार्यक्रम म चाहिँ हाम्रो बेल बजाएर कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।